म त नदेखेको यार लन्डनमा। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आरामै छौँ। त्यसपछि अहिले चाहिँ बिहानको बजिरहेको छ 10:30, 11 बज्न लाग्यो। अनि त्यसपछि अब खाना त के खानु, केही पनि खाएको छैन। खान्न जान्छु म, निस्किन्छु भनेको आमाले खाकी खा खाकी खा भनेर एउटा अन्डा उसिनिदिनु भएको थियो। पेट खाली पेट छु कि अहिले चाहिँ भोक लाग्यो, दमौली निस्किन लागेको छु म। काम छ अलिअलि, दाइ र म निस्किन लाग्यो। अनि त्यसपछि कामको सिलसिलामा यसो मौसम पनि घुमेर आऊँ भन्ने कुरा चाहिँ मौसम चलेको भन्ने त सुनेको थियौँ क्यारे, त्यही भएर चाहिँ निस्किन लाग्यो। खास गरी चाहिँ कामले जानु लाग्यो हो। अनि त्यही भएर निस्किन लाग्यो त नि। ल गएँ आमा है, कहाँ पऱ्यो पऱ्यो भने गएँ म, ढिलो भइसक्यो र झ्याउला। अन्डा बनाएर छोडाएर कि या खान्न भनेको ऊ त्यसलाई दिनु।
छ बाबु छ कि राखिदिएछु भित्र। तिनवटा अहिले खान्छ, अहिले खान्छ कि छ छ खान्न।
ड्याडी खानुहुन्छ? खानुहुन्छ। ल निस्किन्छ आमा है। ल
बाउलाई फोटो खिच्दै
अब कसरी बोल्ने त नि, अब मुखमा हालेर चाहिँ बुझ्यो, अन्डा खाएको ठुलो।
बाउलाई फोटो खिच्दै हिँड्ने।
कहाँ राम्रो भयो?
म हजुर।
हजुर।
म अब उता 1700 बराती गएर आउनु भयो।
कता? आरामै हुनुहुन्छ क्यारे?
आरामै हुनुहुन्छ।
ल त ल ल ल। ल अहिले चाहिँ हामी दमौली पनि आइसक्यौँ। दमौली आएर चाहिँ त्यता दाइ एकछिन काममा बस्नुभयो, म चाहिँ एकछिन यसो घुमेर आउँछु भनेर निस्केको त नि। मौसम कता भएको थियो त थाहा पाइनँ मैले, तर यहाँ चाहिँ एकचोटि आएको थिएँ म, एकचोटि पाटन हो कि के भन्छ यो ठाउँलाई, हो यहाँ चाहिँ आएको छु म एकचोटि, पहिला चाहिँ आएको थिएँ कि म, त्यही भएर ठ्याक्कै यो ठाउँ याद भएर चाहिँ अनि यहीँ आइहालेँ। अब यो कस्तो त तिहारी थापेको अन्त यो माछाको लागि होइन र, यो यसरी बोतल थापेको तिहारी यस्तै लाग्यो यार। कस्तो दामी निलो ताल त हाम फालिदिनुपर्छ क्या। के छ बाबु? बाबु यता मौसम भएको कता?
मौसम त उता।
कता?
उता।
हो र? ल कहाँ जानु लाग्यो र? आफूहरू नेट हाल्नु गइसक्यो?
नेट हाल्नु।
ल ल ल। आची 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 कस्तो दामी देखायो हेर्नु ताल नि डाइभ हान्नुपर्छ यहाँ। ल यसलाई चाहिँ अब पाटन भन्छ कि के भन्छ यसलाई, पुल तरेर आएको छु क्या अरे। यहाँबाट म चाहिँ उता त के जानु, उता अब डेटिङ स्पोट चाहिँ हो भनेर चाहिँ कता कता सुने जस्तो लाग्थ्यो यो ठाउँ चाहिँ। अब खासै त थाहा भएन मलाई, अब जे होस् मान्छेहरू चाहिँ हुनुहुन्छ त्यता, त्यही भएर म त्यता चाहिँ जाँदिनँ। अब यसो क्वालिटी टाइमहरू स्पेन्ड गरिरहेको हुन सक्छ, सो that's why म चाहिँ यताबाट फर्किन्छु। के अरे तल चाहिँ के गुफा बुवा? टिकट काटेर जानुपर्ने होला, फेरि क्यास ल्याएन।
यहाँ उमा।
हो र? तपाईँ पनि त्यही जानु भयो? मादलै बोकेर आउनु भएको तपाईँहरू त?
एकादशी हो, कीर्तन हुन्छ।
ए अन्त नि ल सबै आमाहरूलाई मेरो तर्फबाट ह्याप्पी एकादशी है। ल रमाइलो गर्न जानु भएको हो?
हाम्रो सधैँ हुन्छ क्या।
ए म उता आबु खैरिनबाट आमा, थाहा छ मुगलिन आबु खैरिनी?
टाढैबाट हो। तनुको मान्छेलाई आबु खैरेनी थाहा हुन्छ।
ल
सबभन्दा हाम्रो टुङ्गिनी नै आबु खैरेनी हो।
तपाईँहरू चाहिँ दमौली?
हजुर।
ए ल अन्त नि त्यस्तो नहुनु न त, अनि मलाई अब आमाले हालिदिन्छ भने ल्याउनु भएको अरे, खै छैन क्यारे मसित त पैसा। अब
कति चाहियो? कति चाहियो?
कति चाहियो? अब यहाँ 20 रुपियाँ होला, 20 रुपियाँ त चाहिने। अब टिकट 20 रुपियाँ मात्रै त होला, लाग्यो भने फ्री हो भने त अब फ्रीमै छिरौँला।
लाग्दैन, घुम्ने हो।
अँ त्यही त।
यहाँ भगवान्
उता नि गएँ एकचोटि पुलहरू घुमेर है।
पैसा नहुने खाने पाउने ठाउँ हो यो।
यहाँ चाहिँ
खाना त अलि ए
करोड दिए नि समाउने ठाउँ। सुन्यौ बाबु?
हजुर।
यहाँ करोड दिए नि भगवान्ले।
कताको कुरा सुन्नु त। हजुर।
कति नभए पनि भगवान्ले किन ल्याइनस् भन्नुहुन्न, वचन हो बाबु। सबभन्दा भगवान् यहाँ व्यास ऋषि जन्मेको ठाउँ हो।
यता गुफा यो चाहिँ हातै जोडेर नमस्ते गर्नुपर्ने है।
यता माथि गुफा। मन्दिर त्यहीँ, बाबा त्यहीँ हुनुहुन्छ होला।
हो र? यहाँ दमौली धेरैचोटि आइसक्यो, तर अब यही ठाउँमा भर्खरै आउँदैछु त नि, हेर्नु न।
मेरो भदा जस्तै लाएर भन्नु कराएँ है, गाली।
होइन, ठिक छ, ठिक छ, हामी केही छैन।
मेरो भाइ भदा
हुन्छ हुन्छ। भदालाई चाहिँ भदा भक मजा मात्रै
अँ, दुबईमा छ मेरो कान्छो भदा।
ए।
यस्तै तिमी जस्तै बोलिने त्यस्तै, हँसाउने त्यस्तै, रूप पनि त्यस्तै।
है, यत्तिकै मिरिक्क परेको है, हाँस्दा पनि झिलिल्ल बोल्ने खालको।
यहाँ हो गुफा।
ल आमा ल।
हुन्छ हस्, एकछिन म यसो हेर्छु, घुम्छु अनि निस्किनु पर्यो।
भगवान् वेदव्यास उहाँ प्रकट हुनुभएको।
हजुर।
ऊ यहाँ चाहिँ ध्यान गरेर चार वेद 18 पुराण लेख्नुभएको।
ए।
त्यहाँ दुईटा ध्यान गुफा, ज्ञान गुफा दुईटा छ।
हजुर।
अब साधारण छ।
हुन्छ हुन्छ आमा, म एकछिन यसो दर्शन गरेर निस्किन्छु नि आमा है।
प्राकृतिकको छ।
हजुर।
अहिलेको आधुनिक बनाएको।
हुन्छ हुन्छ आमा, ल हुन्छ, राम्रोसित मादल बजाएर मजाले रमाइलो गर्नु है।
अहिले आउनु हजुर
आची नाच्न आउने? के भन्नुभयो भन्नु आमा त खै नाच्न आएपछि भन्नुहुन्छ, के गर्नु भन्नु भनेको बोलाइहाल्नु भयो, कसरी नै भन्नु। कस्तो राम्रो रहेछ त फेरि यार। ल हेर्नु त, टक्क लाएर म चाहिँ यहाँ पहिलोचोटि आउँदैछु है। भर्खरै सुरु हुन लागेको छ अब नाच्नु त। आमाहरूलाई गयो भन्नु आउनु पऱ्यो। के अरे अब नाचगान त अहिले एकछिनमा होला है।
अब एकछिनमा हुन्छ।
ए ल हुन्छ, म निस्किन्छु नि त है, दर्शन गरी गरी। हस् ल, राम्रोसित रमाइलो गर्नु है। ल नाचगानै नहुने भएपछि के भन्दा नत्र एकछिन यसो नाच गरेर चाहिँ घाम पनि लागेन नि त, शरीर पनि तात्थ्यो। त्यहाँ तल रहेछ, यहाँ चाहिँ म पहिला पनि घुमिसकेको थिएँ घुम्न त, अनि उता पुलतिर पनि गइसकेको थिएँ, तर त्यहाँ तल चाहिँ गएको थिइनँ, आज गएँ। यहाँभित्र चाहिँ गइसकेको अरे, यहाँ के जानु, निस्किन्छ अब। यताबाट हो क्या साँच्ची जाने चाहिँ के के हो। ल अहिले चाहिँ यता अर्को पुल आएको त नि, मौसम भएको पनि यहीँनिर रहेछ, बाटो पनि रहेछ। अनि त्यसपछि त्यहाँनिर चाहिँ हेरिनँ एकछिनमै सट्याइहालेँ, एकछिन पनि बसिनँ। अनि त्यसपछि यतापट्टि अर्को पुलमा आएँ त नि, आएको जिब्रै लटपटाइदियो यार। एकछिन आएको त नि, अनि त्यसपछि अर्को पुल फेला पारी, अर्को पुलमा आएको, यो पुल चाहिँ अलिक डर लाग्दो रहेछ। हेर्नु न यो कम्मर कम्मर आउँछ त नि, यो पनि यहाँ बस्न पनि डर लाग्दो कि, पुल पनि असाध्यै हल्लिँदो रहेछ। तर खोला चाहिँ दामी रहेछ फेरि, हेर्नु न आम्मा कस्तो दामी देखेको। यताबाट चाहिँ हाम्रो के अरे पोखरा जाने भयो, यतापट्टि बाटो पोखरा जाने बाटो यसरी। अनि यो खोलाले छुट्याइदिएको कि यसरी यसरी, बुझ्नु भएन कुरा, बुझ्नु भएन हो, त्यसरी छुट्याइदिए। अनि त्यसपछि अघि गएको पुल चाहिँ उति हो फेरि, ल हेर्नु उता अर्को पुल पारिपट्टि, त्यो पुलमा गएर आयो। ओहो कस्तो हल्लिएको यार, ल्यान्थ्र्याङ ल्यान्थ्र्याङ हुँदो रहेछ। बाइक गइसक्यो नि अघि पनि म आउनु साथ दुईवटा बाइक गइसक्यो, यो बाटो बाइक मान्छे असाध्यै हिँड्ने रहेछ फेरि। यहाँ आएको ठ्याक्कै दाइको पनि फोन आयो फेरि, आऊ बाबु अब काम सकेँ मैले भन्नुभयो। त्यही भएर अब चस्मा नि यार हेलमेटको यार, त्यही भएर म नि निस्किन्छु उतै। अन्त पुल त अलिक डर लाग्दो छ यार, तर के के हो होइन र, कि मलाई डर लाग्यो ल्यान्थ्र्याङ कि ल्यान्थ्र्याङ भएको त। अनि अन्त पछाडि तिनजना भएछ र दाइको बाइक लिएर आएछ फेरि यार। अब रातै रातो छ फेरि, अब ट्याक्क अब हिरो देखिन भने नि हिरो देखिने होला। त्यो मौसममा अब के पो हुने हो जाँदाखेरि यार, यस्तै जानु हुन त मैले बाँदर मास्क लगाइहाल्छु नि, जे पनि रातो रातो आज कस्तो म्याचिङ म्याचिङ जस्तो भइरहेको कि, त्यही भएर चाहिँ यस्तै देखिन्छ जस्तो लागेर आफैले यो लगाएर।
कतिचोटि हान्नुभयो त है? एकचोटि हेरौँ न, औँला नि त्यस्तै छ नि त फेरि दाइको।
खानासाना खायौँ, खानासाना खाएर फेरि कफी खान गएको थियौँ, त्यहाँ एकछिन दाइहरू भेट भयो, बस्यौँ। अनि कफी खाएर चाहिँ यहाँ अब अघि काम गरेको ठाउँमा चाहिँ दाइको ज्याकेट छुटेर होइन दाइ, दाइको ज्याकेट छुटेर ज्याकेट लिन आएको छौँ। अनि त्यसपछि मौसम भएको चाहिँ यहाँ हो, मान्छेको भिडभाड चाहिँ यस्तो छ, जे होस् ल यस्तो छ। अघि यहीबाट जाँदा पनि मैले यहाँ मौसम भएको मेसै पाइनँ कि, यतै गएर आएँ म। अनि यता पनि गएँ, लन्डन ब्रिज पनि रहेछ त यार, म त नदेखेको त। एकछिन एकछिन त घुम्नै पर्ने रहेछ त, के के हो, समय छैन फेरि यहीँ अब धेरै टाइम स्पेन्ड भयो। हाम्रो के अरे चितवन लन्डन ब्रिज थियो, त्यसपछि यहाँ पनि भयो, पोखरा पनि हुन जस्तो लाग्थ्यो। हेर्नु न यो लन्डन ब्रिज यस्तो छ नि। म त नदेखेको यार लन्डनमा। तर नेपाल विकास कसले हुन्न भने त होइन, हेर्नु त कति चाँडो विकास भयो नेपाल र लन्डन चाहिँ के भने के के हो होइन र? अस्ट्रेलिया बनाइसक्यो नेपालमा। जिम्बु लिएर आउनु भएको हजुर, जिम्बु लिएर आउनु। कति कति मिठो हाँस्छ, कति मिठो हाँस्नु।
अहिले चाहिँ म घर आइसकेँ। अनि त्यसपछि अब खाजा त खाएर मैले खाना त टन्नै, त्यसपछि खाना खान भनेको फेरि दुई थरीको मासु पकाउनु भएको रहेछ नि त। के के हो, के को मासु हो त नि यो चलाउँदै गरेको चाहिँ?
त्यो कुखुराको हो।
खुकुरी के अनि उता
राँगाको त।
राँगाको दुई थरी मासु।
दाहिने खाँदैन।
अलिक ढिलो भयो आउन है। म त मासु भन्ने भए त अन्डा उसिन्न लाउँथिनँ नि त, अनि अन्डा उसिन्ने भनेर म त अब दाल मात्रै होला अन्डा। हजुर।
भइहाल्यो नि त सुत्नु।
अन्डा फेरि एउटै मात्रै रहेछ है।
ठिक
ठिक छ, एउटा अन्डा उसिन्नु त आमा भनेको मासु पकाउनु भएको थाहा नै थिएन, नत्र यो भोलि खानुहुन्थ्यो कि अरे। अब तर ठिकै छ है। के आमा, मजा लगाएर आउँछु है, चिसो भयो। ड्याडी त सुतिसक्नु भयो क्या हेर्नु त। हाम्रो यता यो सबै अब डेली युज हुने जुत्ता, अब दाइले, ड्याडीले, मैले अब कहिलेकाहीँ कस्तो देखिन्छ यस्तो गर्दा, यस्तो गरेको भर्खरै बेला न बेला भुक्छु। ड्याडी सुतिसक्नु भयो, दुईवटा सिरा खप्टाएर सुत्नु भएको कि चिसो छ नि त। म चाहिँ एउटै नै हो, मोजा लाउनु पऱ्यो मोजा। त्यही हो, अब खानासाना खान्छु क्या अरे। अनि खाना खाएर चाहिँ अब म अलिकति थकित पनि छु आज, किनकि त मैले पुगेर आएको नि त, त्यही भएर चाहिँ अलिकति थकित पनि छु। त्यही भएर अब खानासाना खाएर घुप्लुक्क सुतिहाल्छु क्या अरे। त्यसपछि भोलि बिहान चाहिँ भेट्छु म तपाईँहरूसित। Good morning, good morning. एकचोटि त मिठो जिउ तन्काउनु पर्छ कि बिहान बिहान फेरि। हुन त उठेर तन्काउनु पर्ने हो, अब उठ्नै मन लागेन फेरि। चिसो छ कि फेरि यसो छ, अब देखाउन भन्यो चिसो छ, के गर्नु। आँखा त खुल्यो, 9:30 बजे नै खुल्छ आँखा त खुल्न त, तर अब एकछिन पल्टेर मात्रै बस्ने हो कि उठ्नै मन लाग्दैन। म अब चाहिँ उठ्नु पनि पर्यो, लाइट बाल्नु पर्यो माछालाई। तर म चाहिँ नि यिनीहरू फेरि अब म निम्ति हेर्ने मुख आ आ आ गर्छु, आरा आरा हालिदिन्छ भनेर कि जहिले हालिदिन्छु नि त मैले बिहान बिहान आरा। त्यो भएर पख एकछिनमा आमाहरू के के गर्दै हुनुहुन्छ म हेरेर आउँछु नि, हालिदिन्छु ल। आइया आची के गरे त? एकछिन एकछिन भनेको नि 24 घन्टै भयो त त्यो त, बिहानबाट बेलुकासम्म म फोन हेरेँ हेरेँ। धेरै नहेर फोन, यता आइज त, यता आइज, फोन राख त्यहीँ। त्यो भात खाएन, फोन राख। कतिखेरबाट हेर्न थाल्यो? आची मर्निङ। कतिखेरबाट हेरेँ अहिले फोन? अँ भने त्यो फोन धेरै हेर्ने भएको त, यसले यसो सम्झाउनु पर्छ, सम्झाउनु त। फोन पनि धेरै हेर्ने भएको त। भाउजू त बिहानै चिसोमा दुध हुनु भएको त नि। खै त आमा ड्याडी? अच्छा हो र, वन जानु भएको रहेछ घाँस काट्नु। उयो माथिको वन हो कि वन चाहिँ हेर्नु त कस्तो छ वन। त्यो राम्रोसँग देख्दा पनि देख्दैन यार। किन जानु भएको बिहान बिहानै खै, नगएर नि सुख छैन फेरि। अब बाख्रा छ, बाख्रालाई घाँस पनि काट्नु पऱ्यो। मामा त रमाएर खाएको घक्की गबर होइन। एकछिन पनि मिलाएँ, त्यसपछि झ्याल पनि खोलिदिएँ। त्यहाँ अब सबै शीतहरू जमेर बस्यो नि त, झ्याल खोलिदिएपछि त्यो सबै सुक्छ पनि। अनि त्यसपछि एक गिलास तातो पानी पनि तताएर ल्याएँ, यो पिएर चाहिँ फ्रेस हुनु पर्ला। फेरि लड्यो भने त, लड्यो भने त फेरि रहेको थियो। भान्जी आरामै छ बुवा? के छ त नि छोटी भान्जी? ठिकै छ। बिस्तारै खेल है एलेक्स, बिस्तारै। अघि लडेर भ्यात्राङ्ग म टोइलेट बसिरहेको, ऊ लडेर अघि सुनिरहेको थिएँ मैले लडेको, घ्याँ गर्दै रोइरहेको थिएँ। सुरु गर्छस् लड्छस् अनि थाहा पाउँछ। त्यही त अब म पनि फ्रेस भइसक्यो। अब चाहिँ दारी सारी काट्नु पऱ्यो। त्यसपछि चाहिँ अब कतिखेर आउनुहुन्छ आमाहरू, अहिलेसम्म आमा भएन क्या अरे। अब आमा भएपछि चाहिँ खानासाना पनि खानु पर्ला, त्यतिखेरसम्म चाहिँ खाना चाहिँ खाँदिनँ। खै गुच्चाले त समात एकचोटि। गुच्चा पहिला लु खेल्थ्यो यार, यस्तो भुट्टाइदिन्थ्यो नि, जेलाई ताकेको त्यसलाई हानिदिन्थ्यो नि गुच्चा पहिला लो खेल्थ्यो। अहिले चाहिँ अब खेल्ने साथी नभएर नत्र गुच्चा यस्तो टाइम पास त मजै हो है, के के हो होइन र। ल त्यही हो, अब भिडियोलाई चाहिँ म यतैतिर इन्ड गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, hit the bell icon. र भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने धेरै धेरै तपाईँहरूलाई त धेरै धेरै धन्यवाद। र हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि छोड्न नबिर्सिनु होला। त्यही हो, आजको लागि यति नै हुन्छ। भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। हस्त, जय नेपाल।